र म यहाँलाई आज यहाँ देखाउँछु। यो धेरै ठाडो भयो भन्ने कुरा थियो। यो ठाडो भयो भन्ने कुरामा चाहिँ यो एउटा रड लगाएपछि अलिक सजिलो भएको छ। म नसमाति चढिरहेको छु यसरी।
बनाउनको लागि, नाउ आकार बनाउनको लागि काम।
अब त्यसलाई फेरि अलिकति काट्नै पर्ने अवस्था आयो जस्तो छ त्यहाँ।
यहाँको सही राम्रो गर्नलाई साधनै छैन। अब आफूले
यहाँ अप्ठ्यारो भइसक्यो अरे। यहाँ काट्दै क्रप गर्नुपर्ने छ नि त।
होइन, अलिक बेन्ड गरेर बेन्ड पुगेन, धेरै बेन्ड गरेर धेरै कुचिन्छ। अनि त्यसलाई हल्का
र अस्तिको त अनि ह्याम्बरले हिर्काएर सिधा बनाउनु भएको थियो होइन, बाङ्गो बनाउनु भएको थियो।
होइन, अस्ति आज पनि हिर्काएकै, तर हल्का चाहिँ।
ए पूर्व ब्रिटिस आर्मी 2113, 2114, 15, 16, 17 वाला पूर्व ब्रिटिस आर्मीहरूको चाहिँ एउटा इतिहास र एउटा वीरताको गाथा कोरिने यो पुल हो। र उहाँहरू अहिले विशेष गरेर यहाँ यो पुलको लागि चाहिँ अत्यन्त धेरै चाहिँ यो पुल बनाउनका लागि संरक्षण अत्यन्त खटिरहनु भएको छ उहाँहरू। चट्ट यो बिचमा हट हुन्छ, यो बन्दैछ। यो बिचमा चाहिँ एक प्रकारको आकार, यो त्यो आकारको चाहिँ बनाइँदैछ। त्यसले गर्दाखेरि यसलाई चाहिँ बङ्ग्याउनु पर्ने र यसमा जोड तोडका साथ उहाँहरू लागिरहनु भएको छ बङ्ग्याउनका लागि। रोज गार्डनको वाटर फाउन्टेन अत्यन्त सुन्दर देखिन्छ। अझ यो रातिको लाइटमा झन् राम्रो सुन्दर देखिन्छ। दर्शक महानुभाव, धरान यसरी निरन्तर साथ सहयोग, तपाईँहरूको माया र दाताहरूको अगाध मायाले आज यसरी अगाडि बढिरहेको छ। बरको छायाले
अर्को छायाले खतम बनायो।
खतम बनायो।
छायाले त राम्रै गरेको थियो तर जराले चाहिँ अलिकति यहाँ घायल उचालिदियो।
हजुर
त्यसले गर्दा।
हङकङबाट यो संस्था फेरि नयाँ रहेछ। यसमा चाहिँ अध्यक्ष सदस्य कोही पनि हुँदैन रहेछ। ए के अरे अध्यक्ष उपाध्यक्षहरू डाइरेक्ट सबै सदस्य एउटै बराबरी अरे।
हजुर हजुर है।
हाम्रोमा छैन भन्दै थियो। अनि यो चाहिँ अगाडि उनीहरूको लोगो यस्तो छ।
ओहो, नमस्कार, MTV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो पछाडि देखिरहनु भएको छ, आज म यसै बारेमा जानकारी दिन्छु। नियमित मेरो च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई थाहा भइसक्यो के बारेमा जानकारी दिँदैछु भन्ने कुरा हो। यो हो मितेरी पुल। यो हो मितेरी पुल दर्शक महानुभाव। यो मितेरी पुलको बिचमा एउटा नाउ जस्तो टाइपको हट बन्दैछ। त्यो हटको लागि अहिले काम भइरहेको मैले देखिरहेको छु। निकै दिन, 2-3 दिन रोकिएको थियो र अहिले अब कसरी काम भइरहेको छ भन्ने बारेमा म यहाँलाई जानकारी दिनका लागि म मितेरी पुलै चढाउँछु है। आज चाहिँ धेरै दिनपछि निकै गजबको एउटा खुसीको खबरै भन्नुपर्छ या तपाईँहरूलाई के लाग्छ होइन। यसरी यहाँनिर चाहिँ यो खालको आइरहेको छ। यो के हो? यो हटको लागि माथिको हुनसक्छ होइन। 2113, 2114, 2115, 2116 र 2117 वाला पूर्व ब्रिटिस आर्मीहरूको अत्यन्त एउटा ऐतिहासिक र इतिहास बोकेको पुल मितेरी पुल निर्माण भइरहेको छ। यो मितेरी पुल साँच्चै सुन्दर बन्दैछ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ कसरी काम भइरहेको छ। म नजिक लिएर जान्छु। आज सम्बर दाई पनि आउनु भएको छ, दिपकजीलाई देखिरहेको छैन। र यो तल्लोपट्टि यसरी अहिले चाहिँ ठ्याक्क यो नाउ आकारको चाहिँ अहिले त्यहाँनिर चाहिँ ऱ्यालिङ लगाइँदैछ, यहाँले देखिरहनु भएको छ। खास गरेर चाहिँ यो बिचमा हट टाइपको नै बनाउने भन्ने कुरा पहिला पनि थियो, तर के के प्राविधिक कारणले झन्डै त्यो नभएको भनेर भनिन्छ। तर त्यस पछाडि अहिले चाहिँ नियमित यो हाम्रो यहाँ रहेर चाहिँ पुनेन्द्र लिम्बू मामा, त्यसै गरी चाहिँ हाम्रो पूर्ण मामा दुईजनाको नियमित अनुगमन छ। र यसले गर्दाखेरि पनि चाहिँ अत्यन्त सुन्दर, अत्यन्त ब्युटिफुल पुल बन्दैछ। र यो यतातिर मासतिर किल्ला गाडिएको देखेको छ। यो किल्ला गाडिएको देखेको चाहिँ के हो भन्दा चाहिँ यो चाहिँ एउटा अर्को ऱ्यालिङ लगाइँदैछ। र म यहाँलाई आज यहाँ देखाउँछु। यो धेरै ठाडो भयो भन्ने कुरा थियो। यो ठाडो भयो भन्ने कुरामा चाहिँ यो एउटा रड लगाएपछि अलिक सजिलो भएको छ। म नसमाति चढिरहेको छु यसरी। र यसलाई क्रप टाइपले बनाइदिएछ। हाम्रो सम्बर दाईको निकै ठुलो ऊ छ, यहाँले देखिरहनु भएको छ। अत्यन्त दुःख गर्नु पर्दो रहेछ यो। र मुनि पनि त्यसको चाहिँ यहाँनिर चाहिँ पिल्लर ढलाइ भइसकेको छ। पिल्लर जाम भइसकेपछिको अवस्था हो यो। अझै तन्काउनु पर्ने अवस्था यहाँ देखिरहनु भएको छ। गाह्रो छ यो।
अहिले चाहिँ आकार बनाउनको लागि, नाउ आकार बनाउनको लागि काम भइरहेको।
अब त्यसलाई फेरि अलिकति काट्नै पर्ने अवस्था आयो जस्तो छ त्यहाँ। ल हेर्नुहोस्, त्यसलाई अझै पनि बङ्ग्याउनु पर्ने रहेछ।
हो, बङ्गाउने तरिका है।
ओहो
जानुभएको लाग्छ।
सम्बर दाजु नमस्कार हजुर। त्यो त के के हो के के है,
ए के गर्ने अब यहाँको सही राम्रो गर्नलाई साधनै छैन। अब आफूले
यहाँ अप्ठ्यारो भइसक्यो अरे। यहाँ
चलाउनै पर्यो।
काट्दै क्रप गर्नुपर्ने छ नि त।
होइन, अलिक बेन्ड गरेर डन्डीले पुगेन, धेरै बेन्ड गरेर धेरै कुचिन्छ। अनि त्यसलाई हल्का
र अस्तिको त अनि ह्याम्बरले हिर्काएर सिधा बनाउनु भएको थियो होइन, बाङ्गो बनाउनु भएको थियो।
होइन, अस्ति आजको पनि हिर्काएकै, तर हल्का चाहिँ भित्र
ए यो रहेछ तरिका यसलाई क्रप बनाउनको लागि। यहाँ चाहिँ जोडिसकिएको छ। यो चाहिँ बिचमा नाउ जस्तो एउटा जुन यो ठाउँमा चाहिँ हट बन्दैछ त्यसको लागि चाहिँ अहिले उहाँहरूले यसलाई ऱ्यालिङको लागि यसरी बनाउँदै हुनुहुन्छ। र निकै दिनपछि आज मितेरी पुलको काम भइरहेको दर्शक महानुभाव। अब त्यसलाई पनि ठ्याक्कै साइजमा ल्याउनु पर्ने अवस्था छ। यसरी चाहिँ रेलिङको म्यानेज भइरहेको छ।
यसरी मिलाउनु पर्दो रहेछ। दर्शक महानुभाव, मितेरी पुलको काम अब भने चाहिँ साँच्चै तीव्र गतिमा नै हुन गइरहेको छ। म यहाँलाई यही दृश्य देखाइरहेको छु। खोला यस्तो छ अहिले सुकेर यो अवस्थामा आइपुगेको छ। विशाल भेलबारी आएको यो खोला आज यसरी घटिरहेको छ। र हुन त यो दैनिक मानिसको आवतजावत गर्ने गरी त्यस्तो खालको पुल त होइन, तर यो पुल यो अर्थमा र विशेष गरेर चाहिँ यो पूर्व ब्रिटिस आर्मी 2113, 2114, 15, 16, 17 वाला पूर्व ब्रिटिस आर्मीहरूको चाहिँ एउटा इतिहास र एउटा वीरताको गाथा कोरिने यो पुल हो। र उहाँहरू अहिले विशेष गरेर यहाँ यो पुलको लागि चाहिँ अत्यन्त धेरै चाहिँ यो पुल बनाउनका लागि संरक्षण अत्यन्त खटिरहनु भएको छ उहाँहरू, विशेष गरेर युकेमा सुवर्ण नेम्बाङ दाजु, देवभूपा चोङबाङ दाजु अनि शशि थापा सुब्बा दिदी लगायतको टिम हुनुहुन्छ। उहाँहरूको यो सक्रियताले आज यहाँनिर एउटा यति सुन्दर उपहार धरानेहरूको लागि, न त राज्यको एक रुपियाँ पैसा न त के है, एक रुपियाँ पैसा बिना यति राम्रो सुन्दर पुल, यति बलियो पुल बन्दैछ। यहाँ यसरी हिर्काएर क्रप बनाइएको यो पाता आज यसरी उहाँहरूले जोड्दै हुनुहुन्छ। र साँच्चै भन्नुपर्दा चाहिँ एउटा नमुना पुल बनिरहेको छ। यो चाहिँ रक गार्डन र एसटिभी रोज गार्डन जोड्ने एउटा सुन्दर मितेरी पुल यसरी बनिरहेको छ। यहाँनिर चाहिँ जुन एउटा यहाँ अझै पनि यहाँ ढलाइ र जाम गर्नुपर्ने रहेछ। हाम्रो यतिखेर टेक दाजु अत्यन्त खटिरहनु भएको छ। यो यहाँनिरको एउटा पिल्लर जाम गर्नु अझै बाँकी नै छ। यो अब चाहिँ भुँडी फुलिएको चट्ट यहाँ बिचमा हट हुन्छ, यो बन्दैछ।
के गर्नु अहिले म कुनै माथि छु, टाइम लाग्छ। त्यो मान्छे कहाँ छ फोन गरेको
यसरी यसलाई काट्दै जोड्दै गर्नुपर्ने अवस्था।
यो निकाल्दा भइहाल्छ त
अब हेर्दा हेर्दै यो हट चाहिँ बन्दैछ।
यो निकाल्दा हुन्छ होइन?
यो
अरू त्यसलाई काटेर ऊ पर छ ठुलो केलाउनु हुन्छ।
यहाँ भर्खरै ढलाइ भएको भन्ने लाग्छ मलाई। यसरी पुल, मितेरी पुल बन्दैछ जुन यहाँले देखिरहनु भएको छ। यो क्रपवाला यो बिचमा चाहिँ एक प्रकारको आकार, यो त्यो आकारको चाहिँ बनाइँदैछ। त्यसले गर्दाखेरि यसलाई चाहिँ बङ्ग्याउनु पर्ने र यसमा जोड तोडका साथ उहाँहरू लागिरहनु भएको छ बङ्ग्याउनका लागि। आज म मितेरी पुल माथिबाट यहाँलाई यो दृश्य देखाइरहेको छु। र निकै साह्रै पर्ने रहेछ बङ्ग्याउनका लागि। यस्तो छ।
निकै लामो दिनको ग्यापपछि भन्दा पनि 3-4 दिन ग्याप भयो र 3-4 दिन ग्यापपछि आज बल्ल फेरि मितेरी पुलको काम सुरु भएको छ। हुन त म हिजो आइनँ, यहाँलाई हिजोको बारेमा यहाँको जानकारी दिन सकिनँ। हिजोदेखि चाहिँ यहाँ काम भएको हो भनेर भन्नुमा जानकारी आएको छ। यसरी चाहिँ वेल्डिङ गरिँदैछ पुललाई। अब लगभग लगभग पुलको 80% ओभर काम सकिएको छ। अब यसलाई रङ रोगन गर्नेदेखि लिएर यो 21-13देखि 17सम्मको नम्बरहरू उल्लेख गर्नुपर्ने रहेछ र तिनीहरू बाँकी रहेका छन्। यो कस्तो खालको पुल बन्छ, कस्तो कलर हुन्छ भन्ने कुरा तपाईँले हाम्रो रामप्रसाद राई दाईसँग मैले कुराकानी गरेर तयार पारेको भिडियोबाट थाहा पाउनु भएको छ। धेरै कुरा यहाँलाई जानकारी छ, तर पनि चाहिँ अब यो हिसाबमा अगाडि बढेको छ यो काम भन्न चाहेँ म यहाँलाई। अत्यन्त सुन्दर पुल यो श्रम संस्कृति पार्क क्षेत्रकै एउटा ब्युटी बोन र ब्युटीनेसको रूपमा यसलाई लिन सकिन्छ। र यहाँ देखिरहनु भएको छ यो चाहिँ एसडिबी रोज गार्डन। यो एसडिएस रक गार्डनमा यसरी चाहिँ जुन केटाकेटीहरूको लागि धरान समाज युकेको सहयोगमा बनेको चिल्ड्रेन पार्क, अत्यन्त धेरै केटाकेटीहरू यसरी खेल्न आउनुहुन्छ अभिभावकसहित। र माथि धरान लेखिएको यो ठाउँले पनि अझ सुन्दर बनाउँछ। र यो सँगै अर्को यतातिर गार्डन अत्यन्त सुन्दर देखिएको छ। र आज यो रक गार्डनमा तीव्र गतिमा त्यहाँनिर पनि चाहिँ सरसफाइ अभियान चलिरहेको छ भन्ने लाग्छ मलाई। र पर यहाँले देखिरहनु भएको छ रसियन हट, अत्यन्त सुन्दर छ यो रसियन हट। र यस्तै यहाँ पनि बनाउने भन्ने कुरा थियो, तर अलिकति जापानिज हटको टाइपमा जाने भन्ने कुरा भयो। जस्तै यो भन्नाले अब यो यस्तो खालको हुन्छ। यहाँ घुम्न आउने थुप्रैजना हुनुहुन्छ। यतिखेर स्कुल पनि बिदा छ। यो हाम्रो सुवर्ण दाईहरू देउसी खेलेर चाहिँ जुन एउटा एडेनियम गार्डन बनाउनु भएको छ। अनि योसँगै यतातिर यहाँले देखिरहनु भएको छ मितेरी पुलबाट बसेर फ्लावर ब्रिज जस्तो देखिन्छ दर्शक महानुभाव यहाँ। यो एसएनएस चौतारा, योभन्दा अगाडिको भिडियोमा मैले यहाँलाई देखाएको थिएँ के भयो काम के भइरहेको छ भन्ने कुरा यहाँलाई देखाएको थिएँ। यो टाली लगाएको फुटायो बर पिपलको जराले टेक दाईको गीत पनि मैले यहाँलाई अलिकति भए पनि राखेको थिएँ। र यतातिर यो पिङ्क टावर, यो एसडिबी रोज गार्डनको पिङ्क टावर र यो रोज गार्डन, रोज गार्डनको वाटर फाउन्टेन अत्यन्त सुन्दर देखिन्छ। अझ यो रातिको लाइटमा झन् राम्रो सुन्दर देखिन्छ। र योसँग यो माथि देखिएको यो ठाउँ चाहिँ जसमा यो बिबी पार्क, बिपी कोइरालाको पूर्ण कदको शालिग छ यहाँ। अब योसँग यहाँनिर चाहिँ झाँक्री दह बन्दैछ। लगभग अब बनझाँक्रीको मूर्ति र पाहाको मूर्ति ल्याएपछि यो लगभग लगभग अन्तिम चरणमा छ। 80% काम सकिएको भनेर भन्नुभएको छ हाम्रो रामदाईले।
माथि देखिएको यो ग्रेनेड लगाइएको ठाउँ यो चाहिँ मुना नर्सरी। यसबाट खोला बौलाएर आएकोले निकै धेरै श्रम संस्कृति पार्क क्षेत्रमा अलिअलि क्षति गर्यो। यतिखेर हाम्रो रामप्रसाद राई दाई पनि यहाँ हुनुहुन्छ, उहाँले पनि यहाँ हेर्दै हुनुहुन्छ कस्तो काम भइरहेको छ। उहाँको निगरानी, उहाँको डिजाइनमा बनेको यो पुल। यसरी दुईतिर रेलिङ अब लगभग लगभग सकिन आँट्यो। अब यो फेरि त्यही खालको बाङ्गो बनाउनु पर्ने रहेछ। यो यता देखिएको यो निलो ट्रस्ट, यो चाहिँ सर्दो हाइड्रो पावर। यसबाट यो सर्दो हाइड्रो पावरको मुहान यतिखेर क्षति पुगेको छ, किनभने खोलामा बाढी आएपछि मुहान क्षति पुगेको अवस्था छ र सञ्चालनमा छैन अहिले, र पानी पनि निकै दिनानुदिन सुक्दै गइरहेको छ। यहाँ यो चाहिँ यतिखेर सम्बर दाइले गजबले बोकेर ल्याउनु भयो, यो के हो?
गेट होइन, यो एल सेप हुन्छ क्या, त्यो एउटा फुलको तिन चाहिँ अनि ओर्लिन सकेको छैन कि ओर्लिन लागेको।
कहाँ हुन्छ त यो चाहिँ? अनि फेरि यता ल्याउनु भयो? ए यो यतातिर ल्यायो। यो एल वाला एउटा गेटको सेप रे यो यहाँले बनाउँदै हुनुहुन्छ। दर्शक महानुभाव, धरान यसरी निरन्तर साथ सहयोग, तपाईँहरूको माया र दाताहरूको अगाध मायाले आज यसरी अगाडि बढिरहेको छ। राज्यको एक रुपियाँ पैसा पनि खर्च नगरिकन तपाईँ दाताहरूको साथ सहयोगले आज यसरी धरान अगाडि बढिरहेको हो। र यो क्रममा आज मितेरी पुलको यो पछिल्लो अवस्था कसरी काम भइरहेको छ भन्ने बारेमा मैले यहाँलाई यो दृश्य देखाइरहेको छु। र बिचमा अहिले चाहिँ त्यो क्रप टाइपमा त्यहाँ चाहिँ हट हुँदैछ र त्यसको लागि अहिले त्यहाँ काम भइरहेको छ भने अर्को एल आकारको एउटा जोडिँदैछ, त्यो के हो यो पनि म यहाँलाई भन्ने नै छु। दर्शक महानुभाव, यहाँ हाम्रो टेक दाइले काम गर्दै हुनुहुन्थ्यो हिजो। अहिले त त्यो काम गरेको जस्तो अथवा बिग्रेर बनाएको पनि जस्तो देखिन्न, यही ठाउँ हो। र यो चाहिँ भर्खरै बनेको र बरको जरा, पिपलको जराले समस्या पुर्याएको थियो भने अब यतातिर फेरि सुरु गर्नुभएको रहेछ आज टेक दाइले। बरको जराले खत्तम बनायो यहाँ पनि। टेक दाजु, बरको छायाले
अर्को छायाले खतम बनायो।
खत्तम बनायो।
छायाले त राम्रै गरेको थियो भित्तामा, तर जराले चाहिँ अलिकति यहाँ ट्रायल उचालिदियो।
हजुर,
त्यसले गर्दा
बनाएको बनाइ गर्नुपर्ने छ नि त हजुर।
हजुर।
यसरी चाहिँ बरको जरा, पिपलको जराले निकै समस्या सिर्जना गर्दो रहेछ। र टेक दाइको गीत हिजो सुनिहाल्नुभयो र आज पनि दाइ पसिनै पसिना, नाकाको टुप्पोमा पसिना झर्न आँटेछ दाइ, तर पनि बरको जरालाई ठिक लाउँदै हुनुहुन्छ। यो ठाउँमा यसरी काम भइरहेको छ दर्शक महानुभाव। यतिखेर हाम्रो हर्कराज लिम्बू दाजु हुनुहुन्छ, जीवनयात्रा सहयोगी समूह हङकङ।
होइन, अघि उहाँहरूले 7वटा यो चाहिँ उतैबाट नाम तोकेर आएको हो क्या।
ओहो, हङकङबाट आएको।
हङकङबाट यो संस्था फेरि नयाँ रहेछ, यसमा चाहिँ अध्यक्ष सदस्य कोही पनि हुँदैन रहेछ। ए के अरे अध्यक्ष उपाध्यक्षहरू डाइरेक्ट सबै सदस्य एउटै बराबरी अरे, हाम्रोमा छैन भन्दै थियो।
हजुर हजुर, है,
अनि यो चाहिँ अगाडि उनीहरूको लोगो यस्तो छ।
ओहो, दाजु, मितेरी पुल, रक गार्डन, एसडिबी रोज गार्डन कस्तो बन्दैछ दाजु?
साथ म त धेरै खुसी लागेको।
कति दिन भइसक्यो दाइसँग नभेटेको?
होइन, म नि अस्ति 3-4 दिन आएन नि, म खेती घरेसी कामले गरेर।
हजुर
अनि म हिजोदेखि आउनु थालेको थिएँ। म खेती कता कता काम थियो क्या मेरो, अनि 3 दिन जति आएन होला, 3-4 दिन।
हजुर हजुर
अनि त्यहाँ आएर हेरेँ, यो हेरेँ, राम्रै भएछ। म त अस्ति हाम्रो नि उयो भयो, मैले त्यो 3-4 दिन थिएन कि अस्ति, अनि मैले अस्ति 13 गतेसम्मको हेरेको, खुसी लाग्यो।
हजुर
2,14,000 कि 26,000 उठाएर दिएछु म अस्ति।
है नगरलाई आम्दानी।
त्यो राम्रो होइन नि नगरलाई। त्यस्तो मैले अस्ति म न रेगुलर आउँथेँ क्या त्यो हिसाब हेर्नु, तर म 7, 8, 9, 10 कति दिन भ्याइनँ क्या, गतेसम्म भ्याइनँ, नभ्याएर एकैचोटि अस्ति आएर हेर्दाखेरि चाहिँ त्यस खुसी लाग्यो।
हजुर हजुर। दाजु एउटा सोध्नु मन परिहाल्यो कि दाइ, अब यो मौकाको चौका हान्नु पर्यो आज। मिस्टर धरान, मिस्टर कोशीदेखि अब के भन्नु दाजुलाई, अरू त म भन्दिनँ है दाजु। दाजु यतातिर यति धेरै नगरको आम्दानी पनि भइरहेको छ, घुम्न आउनेहरू त्यत्तिकै धेरै माया गर्नुहुन्छ धरानलाई। हेर्नुहोस् त, यसरी टिसर्ट सहयोगहरू आइरहन्छ। तर आज 15 दिन भइसक्यो भानुचोकमा दिनै पछि आन्दोलन, के भन्नुहुन्छ दाजु?
त्यो अब त्यो चाहिँ अलिक म यसमा त खोइ के हो, अब मलाई त त्यो आन्दोलन भन्दा पनि त्यो भित्र बस्ने बहिनीहरू होइन भाइहरूको चाहिँ एकदम उयो लागिरहेको छ। अब उहाँहरूलाई कसरी निकाल्ने के गर्ने होइन, हुन त उहाँहरूले आवाज उठाएछ, त्यो राम्रै कुरो होला होइन। अब म चाहिँ त्यसमा त्यति उयो भइनँ, किनभने अब त्यो उयो गरिराखेर मात्र हुन्छ जस्तो लागेन क्या। अब मेरो त
यो एउटा व्यक्तिको अभिव्यक्तिले यत्रो ठुलो बवन्डर मचायो।
ठुलो भयो क्या यो, धेरैले दुःख पायो होइन। अब उयो भइरहेछ। अब हुन त त्यो बहिनीको धेरै गल्ती नै हो त्यो धमलाको त होइन, तर त्यसमा पनि अझै उयो गरेर अब यता भाइ बहिनीहरूले पनि अब त्यो उयो त विरोधको विषयमा उसलाई के अरे पक्राउ गर्नुपर्छ भन्ने कुरा राम्रो हो, तर अलिकति जुन उहाँहरूले त्यो भित्र चाहिँ त्यो त अब एक्सरे गर्ने ठाउँहरू भित्रै रहेछ नि त होइन, तानतुन गऱ्यो नि हल्ला भएपछि डिस्टर्ब त भइहाल्यो नि होइन।
हो, हस्पिटलमा गएर चाहिँ
अनि मैले बुझ्दा चाहिँ अनिखेरि यता भाइहरूले पनि साथीभाइहरूले इलाकामा पनि गर्दाखेरि अब हामी त गयौँ त्यहाँ, जानेहरू गयो, राम्रै कुरा हो गयो, उहाँहरूले पनि त्यो अब गर्दा त राम्रो हुँदैन नि त, त्यही भएर उहाँहरूलाई
यो समस्या छिटो समाधान होस्।
हुन्छ। जस्तै उहाँहरूले पनि एकपल्ट त होइन, अब हाम्रो उयोहरूलाई अब हामी एउटा धरानवासीको नाताले होइन विरोध त्यो रिहाई उयो के अरे उहाँहरूलाई रिहाई गरेकै राम्रो, एकपल्ट एक मौका दिएर होइन, एक चान्स दिएर छोडिदिँदा त हुन्छ क्या। उहाँहरू पनि अब खासै ठुलो हिर्काएको पनि छैन, उयो गरेको छैन उहाँहरूलाई। वास्तवमा चाहिँ अब होइन हाम्रो उहाँहरूलाई चाहिँ यसो छोडिदिँदा पनि हुन्छ।
एउटा चाहिँ उन्मुक्ति भएर टिकटक बनाएर होइन
उहाँहरू पनि बालबच्चा छ, त्यो एक करोड राखेर होइन ठुलो गल्ती पनि छैन, फेरि डाइरेक्ट सिडिओबाट पक्राउ पुर्जी भनिरहेछ होइन। अब उहाँले अब चाह्यो भने सक्छ, उहाँहरूले छोडिदिँदा हुन्छ। हामी चाहिँ त्यही उहाँहरूलाई होइन आग्रह अनुरोध गर्छौँ हामी अब सचेत धराने समूहको तर्फबाट चाहिँ।
आग्रह गर्छ। हस् दाजु, हस् दाजु, धन्यवाद।
बिचरा उहाँहरूको नानीहरू छ नि त, फ्यामिली छ।
हो, हाम्रो हर्क दाईको पनि अभिव्यक्ति मैले यहाँ राखेँ, उहाँको भनाइ। दर्शक महानुभाव, यो सँगै आज मितेरी पुलको पछिल्लो अवस्था र यहाँ केही दाताहरूले सहयोग गर्नुभएको दृश्यहरू देखाउँदै हामीलाई अन्तिम समय हेरिदिनु भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। मितेरी पुल अब अगाडि बढ्यो है दर्शक महानुभाव भन्नु पाएँ नै पाएँ मैले, अत्यन्त खुसी छु र यो मितेरी पुल अत्यन्त सुन्दर बनोस् र साँच्चै सबैले वाउ भन्ने खालको एउटा पुल बन्दै जाओस् भन्न चाहन्छु र बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।